ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल।
आफ्नो बालबच्चा जन्मिसके पछाडि उनीहरूलाई उचित शिक्षा दीक्षा दिनको लागि प्रत्येक बा आमाको एउटा उत्तरदायित्व हो र त्यो उत्तरदायित्व पुरा गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
भोकान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी। बुवाले अर्को लिएर जानुभयो अनि आमा पनि बिहे गरेर जानुभयो, आमा पनि उतैबाट। हे आमाले नि धेर दुःख खानुभयो, बाबा पनि छाडेर जानुभयो, हातमा घडी छ। हे छाडेर जाने कै माया बढी छ। साथीहरूले बाबा आमा भन्छन् तर आफूलाई पनि अस्पताल लाग्छ अनि त्यतिखेर आफ्नो पनि बाबा आमा भएको भए हुन्थ्यो भन्ने लाग्छ। ए बरु छिटै परानी जाओस् आम बाबासँग, छुट्ने दिन नआओस् हातमा घडी छ।
एकदम यति मिठो स्वर छ तर उहाँभित्र एउटा पीडा छ, एउटा वेदना छ। न बाबाको साथ छ न आमाको माया छ।
हे अरू जस्तै कपडा लाउनलाई मन छ मलाई, इन्द्रेणी गाउनलाई चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
दिउँसो स्कुलमा भोक लाग्ला, त्यो बेलामा साथीहरूले खाजा खाइरहँदा खाजा खाने पैसा पनि हुँदैन त्यसको।
हुँदैन।
पक्कै पनि यो नानी एकदमै पीडामा छ, छटपटाइरहेको छ र ऊ अवसरको खोजीमा पनि छ। तपाईँले नबिना नानीलाई साथ सपोर्ट दिनुभएको छ। यो नानीको पनि आवाज मिठो रहेछ। यो नानीलाई पनि साथ सपोर्ट दिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हे यो कलेज कटाउन आरहेछौ थाहा भो मेरै लास हेर्न चारैछौ हो ठिक उसैको ज्यान टाढा भए नि मन टाढा भए नि हो जलको उसैको।
आफ्नो बालबच्चा जन्माइसकेपछि उनीहरूलाई उचित शिक्षा दीक्षा दिनुहोला, अल्पत्र त्यसरी नछोडिदिनु होला। यो सबै बाबा आमालाई मेरो यहाँबाट यो अनुरोध, आग्रह जे भने पनि।
लाको माया दुई दिनमा चन्दा भो आउने जाने मूलबाटी बन्दा भो, कहाँ गए भगेर चरी तिमलाई मैले बिर्सौँला कसरी। आमा बाबाले चाहिँ अब आफ्नै भविष्य हेर्नुभयो, हाम्रो चाहिँ हेर्नु भएन।
एकदमै तपाईँले सही कुरा यहाँनिर भन्नुभयो।
अनि
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।
नमस्कार दर्शक महानुभाव, आज हामी यो रुकुमको बाफीकोट गाउँपालिका वार्ड नम्बर 8 दुलीमा रहेको यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा रहेका छौँ र खास गरी हामीले नबिना केसी बहिनीलाई काठमाडौँबाट रुकुम लिएर आएसँगै नबिना केसी बहिनीको हिजो यहाँ भव्य स्वागत भयो र नबिना केसी बहिनीसँगै गीत गाउने अरू बहिनीहरूसँग पनि कुराकानी गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र नबिनाका सँगै क्लासमेट साथीहरू आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ र बहिनीहरूलाई आज हामीले पहिलोपटक हाम्रो मिडिया मार्फत यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। बहिनीहरूले पनि निकै मिठो गीत गाउनुहुन्छ। हिजो हामीले उहाँहरूले गीत गाउनुभएको सुनेका थियौँ र आज बहिनीहरूसँग प्रत्यक्ष कुराकानी गरेर यो प्रतिभालाई पनि यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँहरूले सकारात्मक कमेन्ट गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र जसरी नबिना नानीलाई यहाँहरूले सहयोग सद्भाव गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यी नानीहरूलाई पनि साथ दिनको लागि म अनुरोध गर्दै अब भने म स्वागत गर्छु। स्वागत छ नानु, तपाईँको नाम भनिदिनुहोस् त।
धन्यवाद। पूजा सेन्चुरी हो।
पूजा सेन्चुरी। तपाईँको घर चाहिँ कहाँनिर पर्छ यहाँ?
मेरो घर चाहिँ ठ्याक।
स्कुल कति 8 नम्बर वाडा नै पर्ने हो?
हजुर,
हो, यहाँबाट हिँडेर कति बेर लाग्छ तपाईँको घर पुग्न विद्यालयबाट?
लगभग 1 घन्टा लाग्छ।
ए भनेपछि तपाईँ दैनिक 1 घन्टा हिँडेर विद्यालय पढ्नको लागि आउनुहुन्छ है?
हजुर हजुर
अनि अहिले कति तपाईँ 7 क्लासमा पढ्ने होइन त?
हजुर,
कस्तो छ पढाइ चाहिँ, कस्तो छ?
राम्रै चलिरहेको छ पढाइ त।
पढाइ पनि राम्रै चलिरहेको छ होइन?
हजुर
अनि तपाईँलाई पनि गीत गाउन धेरै मन छ, धेरै गीत गाउनु हुँदो रहेछ भन्ने हामीले सुन्यौँ, हिजो देख्यौँ पनि होइन?
हजुर
त्यो भएपछि तपाईँसँग पनि कुरा गरौँ भनेर चाहिँ आज हामी कुरा गर्न लागिरहेको छौँ कि।
हजुर।
खास कस्तो गीत गाउन आउने हो?
मलाई चाहिँ आफ्नै घर परिवारको बारेमा गाउँछु नि दाइ।
ए घर परिवारको बारेमा। अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ ल भनिदिनुहोस् त।
हजुरआमा, हजुरबुवा, अङ्कल आन्टी अनि बहिनी छ, त्यति नै हुनुहुन्छ।
तपाईँको बहिनी पनि हुनुहुन्छ?
हजुर,
अनि दाइ दिदीहरू?
दादा चाहिँ हुनुहुँदैन, बहिनी मात्रै छ।
बहिनी मात्र छ। अनि बाबा मम्मी हुनुहुन्न?
बाबा मम्मी चाहिँ घरमा हुनुहुँदैन।
तपाईँको हजुरबा हजुरआमासँग बस्नु भएको?
हजुर,
अनि किन बाबा मम्मी कस्तो, मतलब के?
बाबाले अर्कै सस्नी लगेर जानुभयो अनि आमाले पनि पछि बिहे गर्नुभयो हो।
ए
हजुर
भनेपछि आमासँग बाबासँग तपाईँको सम्पर्क छैन त्यसो भए?
हजुर
आमाले पनि अब अन्तै जानुभयो, अब उहाँ कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छ त?
हजुर। आमा चाहिँ यही बाफकोटमै हुनुहुन्छ।
ए तर उहाँसँग कुराकानी हुँदैन त्यसो भए?
हजुर,
अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ भन्ने थाहा छ थाहा छैन?
बाबा चाहिँ कसैले इन्डिया छन् भन्छन्, कसैले बम्बई छन् भन्छन्, तर थाहा छैन त्यत्तिको।
तपाईँलाई थाहा छैन है?
हजुर, अनलाइनमा बसेको बेला फोन त्यसो फुपूहरूसँग बोल्नु हुँदैछ, हामीहरूसँग चाहिँ बोल्नु भएको छैन।
ए अनि हजुरबा हजुरआमा त बुढाबुढी भइसक्नुभयो होला नि त?
हजुर, त्यस्तो बाजे पनि त्यस्तो बुढा हुनुभएको छ अनि धन कमाउनु त्यस्तो हुनुभएको छैन।
ए अनि कसरी तपाईँलाई पढाउनु पर्यो, लेखाउनु पर्यो? अब बाजे बज्यैले तपाईँलाई पढाउन पनि सक्ने अवस्था रहेनछ होइन?
हजुर,
अनि कसरी खर्च कसरी धान्नुहुन्छ त? धान्न सकिन्छ त नि?
त्यति सक्दैन। अब हामीहरूलाई अरू जस्तै लाउने खाने पनि पुग्दैन अनि।
स्कुलहरूले अलिअलि छात्रवृत्ति दिनुहुन्छ होला, त्यहीले कापी कलम अलिअलि किन्ने होला होइन?
हजुर हजुर, त्यही गरेर।
अरू कुरा त पुग्दैन, ड्रेस चाहियो होइन, कापी कलम पनि छात्रवृत्तिले आएकोले पुरै पुग्दैन होला, किताब त स्कुलबाट फ्रीमा पाइन्छ होला होइन?
हजुर, साथीहरू। हजुर, अनि
अनि 1 घन्टाको बाटो हिँडेर आउनुपर्छ, 1 घन्टाको बाटो हिँडेर जानुपर्छ होइन?
हजुर
अनि दिउँसो स्कुलमा भोक लाग्ला, त्यो बेलामा साथीहरूले खाजा खाइरहँदा खाजा खाने पैसा पनि हुँदैन त्यसो भए हो?
हुँदैन, पुग्दैन त्यति। बाजेले पनि धन कमाउने अवस्था छैन अनि बोही पनि पुऱ्याउनु भएको छ, त्यही भएर त्यति आर्थिक अवस्था त्यस्तो छैन। सबै जस्तै गर्ने, सबै जस्तै खाने। अनि
अनि गीत गाउन चाहिँ कहाँबाट सिक्नुभएको त?
गीत गाउने हामी स्कुलमा नबिनासँग अनि साथीहरूसँग पवितासँग गाउँथ्यौँ अनि त्यतिखेर गीत गाउन सिक्या हो।
हो,
हजुर
दोहोरी पनि गाउनुहुन्छ?
हजुर।
ल सुरुमा एउटा गीत सुनाइदिनुहोस् त मलाई।
बहे बरु छिटै परानी जाओस्, आम्बाबासँग छुट्ने दिन नआओस्, हातमा घडी छ, हे छाडेर जाने कै माया बढी छ, हे छाडेर जाने कै माया बढी छ। हजुर
अनि बाबा आमासँग छुट्ने दिन नआओस् भनेर गीत बनाउनु भएको रहेछ, तर तपाईँ त बाबा आमासँग छुट्नु भएको छ नि त अनि।
हजुर। अब म त छुटेँ, अरूलाई नपरोस् भनेर।
ए बाबा आमासँग आफू छुट्नु पर्यो, त्यसको पीडा, त्यसको वेदना हैन कस्तो हुन्छ भन्ने त्यो तपाईँको भोगाइमा छ हैन।
हजुर हजुर
त्यो कारणले गर्दा अब अरूले बाबा आमाको मायाबाट टाढा हुनु नपरोस् भनेर गीत गाउनु भएको हो।
हजुर हजुर।
कति महान विचार रहेछ है तपाईँको।
अनि नबिनालाई पनि त्यस्तै परेको, त्यही भएर अब नबिनाले गीत बनाएको थियो अनि मैले पनि त्यस्तै टुक्काली बनाएको।
अर्को पनि बनाउनु भएको छ?
हजुर।
ल सुनाउनुहोस् त।
हे आमाले नि धेर दुःख खानुभयो, बाबा पनि छाडेर जानुभयो, हातमा घडी छ, हे छाडेर जाने कै माया बढी छ, हे नपाउने आमाकै माया बढी छ। हजुर
बाबाले अर्को लिएर आएपछि अनि आमाले अर्कोसँग जानुभएको बाध्यताले?
हजुर। आमालाई पनि हजुर अब यहाँ नेपालमै भइदिएको भए त हामीहरूलाई पालेर बस्नुहुन्थ्यो होला। अनि इन्डियामा थियौँ अनि त्यतिखेर आमालाई पनि अर्काले लगिदियो अनि बाबा पनि उता जानुभयो। अनि त्यही भएर हामीलाई पनि अङ्कलले यता ल्याउनु भयो अनि आमा पनि जानुभयो छोडेर।
अङ्कलले भने तपाईँको आफ्नै अङ्कलले?
हजुर।
अङ्कलले के तपाईँलाई यता ल्याउनु भयो भने मतलब
अब
पहिला कहाँ हुनुहुन्थ्यो?
हामीहरू इन्डिया थियौँ अनि अङ्कल म इन्डिया नै जन्मेको थिएँ अरे।
ए तपाईँ पनि इन्डियामै हुनुहुन्थ्यो?
अनि आमा पनि अनि बुवाले अर्को लिएर जानुभयो अनि आमा पनि त्यस्तै अरूले गाउँलेले सुर्याए अनि त्यही भएर बिहे गरेर जानुभयो आमा पनि उतैबाट।
ए अँ,
अनि हामीहरूलाई चाहिँ आफ्नो घरको अङ्कलले नेपालबाट गएर ल्याउनु भएको हो। अनि त्यति बेला आमासँग पनि एकपटक भेटेको छ। अनि बाबासँग त झन् बाबा त झनै कन्ट्याक्टमै हुनुहुन्न।
कति वर्ष भयो बाबा नभेटेको?
8 वर्ष जति भयो होला।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले चाहिँ 12 वर्षको हो अनि 12 वर्षको पुगेँ।
12 वर्ष पुग्नुभयो।
हजुर।
अनि बाबाको याद कतिको आउँछ?
आउँछ अरूले बाबा आमा भन्दाखेरि अस्पताल लाग्छ अनि साथीहरूले बाबा आमा भन्छन् तर आफूलाई पनि अस्पताल लाग्छ। अनि त्यतिखेर आफ्नो पनि बाबा आमा भएको भए हुन्थ्यो भन्ने लाग्छ।
आमालाई कहिलेकाहीँ फोनमा पनि कुरा हुँदैन आमासँग?
हुँदैन। एकचोटि घरबाट भागेर गएर आमालाई भेटेको अनि त्यति हो।
कहिले?
सानो 5-6 वर्षको हुँदा।
ए घरबाट भागेर गएर भेटे।
हजुर
त्यसपछि आमासँग आमाको पनि याद त धेरै आउँछ तर भेट्न पाइँदैन
हजुर। भेट्न पाइँदैन।
हो।
आमाले पनि अब यतै पाल्छु भन्नु पनि हुँदैन। अनि हाम्रो पनि हजुरआमा हजुरबुवालाई हामीलाई पाल्ने ठिकै छ अनि आमा पनि आउनु भएन।
एकदम दर्शक महानुभावहरू, यो पीडाहरू खोतालिरहँदा धेरै पीडाहरू, धेरै वेदनाहरू आउँदो रहेछ। यो नानीको पनि एउटा एक किसिमको छुट्टै पीडा छ। उसको सहारा आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न। बाबा आमाको माया कस्तो हुन्छ भन्ने कुरा उसले त्यो महसुस पनि गर्न पाएको छैन। बालाखामा केही महसुस भयो होला तर अहिले त्यो केही महसुस गर्न पाएको अवस्था पनि छैन। यो नानीको आँखामा आँसु आइरहँदाखेरि मलाई पनि त्यो शब्दहरू फुरिरहेको छैन, बोल्न पनि सकिरहेको छैन। खास यस्तो कसैलाई नपरोस्। आफ्नो बालबच्चा जन्मिसके पछाडि उनीहरूलाई उचित शिक्षा दीक्षा दिनको लागि प्रत्येक बा आमाको एउटा उत्तरदायित्व हो र त्यो उत्तरदायित्व पुरा गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। आज यसरी यो नानी यति राम्रो प्रतिभा हुँदाहुँदै यसरी रुँदै बोल्नुपर्ने अवस्था थिएन यदि उसको बाबा आमाले उसलाई साथ सपोर्ट दिनुभएको भए। उसको बाबाले पक्कै पनि उसलाई अब अर्को लिएर आएर जानुभयो, आमाले पनि फेरि अर्कोसँग जानुभयो भनेपछि पक्कै पनि यो नानी एकदमै पीडामा छ, छटपटाइरहेको छ र ऊ अवसरको खोजीमा पनि छ। तपाईँले नबिना नानीलाई साथ सपोर्ट दिनुभएको छ। यो नानीको पनि आवाज मिठो रहेछ। यो नानीलाई पनि साथ सपोर्ट दिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट पनि गर्नुहोला। त्यसै गरी यो नानीको साथ सपोर्टको लागि यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। म यो अनुरोध पनि यहाँलाई गर्न चाहन्छु। उसले पनि निकै राम्रो, मैले हिजो उसको प्रत्यक्ष लाइभ दोहोरी पनि हेरेको थिएँ, त्यो भइसके पछाडि यो नानीसँग कुरा गर्नुपर्छ भनेर मैले नै यो नानीलाई बोलाएर आज मिडियासम्म चाहिँ यहाँहरूसमक्ष प्रस्तुत गर्दैछु। निकै मिठो, उसले एकदमै राम्रो टुक्का फर्काउँछ दोहोरीमा पनि, त्यो मैले हिजो प्रत्यक्ष हेरेको छु, हामीले क्यामेरामा कैद पनि गरेका छौँ। तपाईँलाई पनि धेरै पीडा होइन, वेदनाको गीतहरू गाउन मन पर्दो रहेछ, किन भन्दा तपाईँको विगत त्यस्तै रहेछ है।
हजुर।
अनि अरू कस्तो कस्तो गीत गाउनुहुन्छ?
दोहोरी पनि आउँछ अनि लोकदोहोरी पनि, लोकगीत पनि गाउन आउँछ।
तपाईँलाई सबैभन्दा मनपर्ने गायक गायिका को हो भन्नु त?
मनपर्ने गायिका प्रकाश सपुत अनि टिका सानो, अनिदेखि अनि टिका सानो, मानसिंह खड्का अनि कमला घिमिरे अनि रविना होस्याल, मिलन टमाटर अनि आदि सबैसँग भेट्न मन छ।
ए है, ल तपाईँका ती चाहनाहरू पक्कै पनि हाम्रा दर्शकहरू धेरैले अहिले हेरिरहनु भएको छ।
हजुर।
नबिनालाई त धेरैले माया गर्नुहुन्छ, फलो गरिरहनु भएको छ होइन।
हजुर।
तपाईँलाई पनि फलो गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ है। अब नरुनुहोस् है धेरै है, तपाईँको आँसु पुस्नको लागि तपाईँको आफ्नै बाबाले वास्ता नगर्नु भए पनि होइन, अब बच्चाहरू जन्माउनु भयो तर उनीहरूलाई कर्म दिनुपर्ने, एउटा असल शिक्षा दिनुपर्नेमा यहाँहरू चुक्नुभयो। पक्कै पनि यहाँको बाबा चुक्नुभयो र यहाँको बाबा चुकिसके पछाडि, यहाँको बाबाले अर्को लिएर हिँड्ने पछाडि मम्मीले पनि अब अरू सहाराको खोजी ठान्नुभयो होला होइन, र तपाईँहरूलाई चटक्क छोडेर हिँड्नुभयो।
हजुर।
अहिले हजुरबा हजुरआमा बुढा हुनुहुन्छ, उहाँले हुर्काइरहनु भएको छ। तपाईँको घर जङ्गलको बिचमा एक्लै छ अरे अनि भनेर पनि मैले सुनेको थिएँ है। तपाईँको अनि हामी तपाईँको घर नै जाने भन्ने थियो, तर अब घर जाने भन्दा पनि तपाईँ यता विद्यालय नै आउँदै हुनुहुन्छ भन्ने भइसके पछाडि हामीले तपाईँलाई यहीँ भेट्यौँ है। घर पहिरोले बगाउन लागेको छ अरे भन्ने पनि मैले सुनेको छु हो। मलाई यहाँ त्यही भन्नुहुन्थ्यो तपाईँको सरहरूले।
हो, अनि खाना लाउनु पनि त्यति पुग्दैन अनि सानो घर छ, सानो घरमा सबैजना पनि अटिन्न, त्यही भएर।
कतिजना हजुरबा हजुरआमा, तपाईँ, बहिनी अनि काका काकी पनि हो?
अनि अङ्कल चाहिँ भर्खरै अब पैसाको अभावले धन कमाउन जानुभएको छ।
अनि काका काकी पनि हुनुहुन्छ?
हजुर, आन्टी हुनुहुन्छ घरमा। अनि
काका काकीले के भन्नुहुन्छ अब, के भन्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, के छ
माया गरे पनि त्यति धन पैसाले पुग्दैन। अनि अब अङ्कलको पनि छोरी छ अनि त्यही छोरीलाई पाल्ने गाह्रो छ, के हामीहरूलाई हेर्नुहुन्थ्यो र होला।
है?
हजुर।
अब आफ्नो छोरीलाई एउटा असल शिक्षा त यसै दिनु पऱ्यो होइन, तैपनि तपाईँहरूलाई जसो तसो गरेर पढाइरहनु भएको छैन?
हजुर। हजुर। हजुरआमा हजुरबुवाले पढाउनु भएको छ।
ए
अनि
ल, अब धेरै नरुने है, अब नरुने होइन, अब धेरै रुन पनि हुँदैन।
हजुर।
अब एकदमै राम्रोसँग गीत गाउने, गीत गाएर पनि राम्रोसँग अगाडि बढ्ने होइन।
हजुर।
नबिनाले त इन्द्रेणीमा गएर पनि गीत गाएर आइसकेको छ होइन, तपाईँका पनि ती खुसी हुनुहुन्छ नि होइन, तपाईँको साथी होइन?
हजुर, खुसी लागेको छ। हजुर। हो, हामीहरूसँगै गीत गाएको उसले पनि, अनि हामीहरूसँगै गीत गाएर हामीसँगै नाचेर अनि स्कुलहरूमा प्रतिभा देखाएर गएको, अनि उसले प्रगति गर्दा आफूलाई पनि खुसी लागेको छ। अनि
है, हामीसँग कन्ट्याक्ट भयो उसको, अनि नबिनासँग कन्ट्याक्ट भइसके पछाडि हामीले नबिनालाई उसको घरसम्मै छोड्न भनेर यहाँ रुकुम आयौँ।
हजुर। हजुर।
त्यो क्रममा तपाईँसँग पनि भेट भयो होइन।
हजुर।
भेट हुनु भनेको त यसरी नै हो नि होइन?
हजुर, खुसी नै लागेको छ अनि
होइन, हामीलाई भेट्दा खुसी लागेको छ कि छैन?
लाग्छ।
लागेछ।
हजुर, हजुरहरूलाई पहिलोचोटि प्रतिभा देखाउँदा अत्यन्तै खुसी भएको छु।
आज पहिलोपटक मिडियामा होइन तपाईँ आउँदै हुनुहुन्छ नि है।
हजुर।
अब लाइभ दोहोरी पनि मिठो गाउनुहुन्छ भन्ने कुरा तपाईँ आफैले भन्नुभएको छ होइन, मैले हिजो देखेको पनि थिएँ होइन।
हजुर।
तपाईँले भन्नुभयो एउटा ठाउँमा छ, तर मैले देखिसकेको छु क्या तपाईँले गाउनुहुन्छ भन्ने मलाई थाहा छ होइन। ल अब हामी तपाईँको गीत सुनौँ एक दुईवटा है, त्यस पछाडि फेरि अरू कुरालाई पनि जोड्छु है म।
हजुर।
कुन गीत सुनाउने भन्नु त?
शान्तिश्री परियारको गाउँ छ नि त, बोला माया।
के कुन चाहिँ? बोला माया, त्यही हो नि त, सबैले धेरैले मन पराउने गीत होइन।
हजुर।
ल ल सुरु गर्नुहोस् त, कस्तो गाउनुहुन्छ?
धान ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल। हजुर।
आहा है, ल, मिठो मिठो गीत सुनाइदिनु भयो होइन, शान्तिश्रीको आवाजमा रहेको गीत आज हामीले तपाईँको आवाजमा सुन्न पायौँ है।
हजुर हजुर
तपाईँलाई अलिक बढी वेदनाकै गीत गाउन मनपर्ने रहेछ है?
हजुर हजुर
है, अर्को पनि सुनाउने हो?
हजुर।
कुन सुनाउने?
औँठी कसैको सुनाइदिन्छु है।
औँठी कसैको? ल ल सुनाउँ त, ल सुनाउँ।
हजुर। हे यो कलेजी कटाउन आरहेछौ थाहा भो मेरै लास हेर्न चारैछौ हो औँठी कसैको ज्यान टाढा भए नि मन टाढा भए नि हो जलको उसैको ज्यान टाढा भए नि मन टाढा भए नि हो जलको उसैको। हजुर।
ल, यो पनि मिठो गीत गाउनुभयो। अर्को शान्तिश्री परियारको अर्को थियो नि,
गलबन्दी।
गलबन्दी, त्यो पनि आउँछ?
हजुर।
ल सुनौँ त ल।
ए भोब कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर है है फसाउन नखोज सोझी ठानेर।
एकदम मिठो छ, तपाईँको स्वर मिठो छ होइन।
हजुर
अब यो स्वरलाई अझै निखारता, अब त्यो त बिस्तारै अभ्यास हुँदै गएपछि आउने हो नि त होइन।
हजुर
ल, यो स्वरलाई निखारता ल्याउँदै जानु होला, लाइभ दोहोरीमा पनि राम्रा राम्रा टुक्का फर्काउन सिक्नु होला होइन।
हजुर
पक्कै पनि तपाईँलाई धेरै दर्शकहरूले माया गर्नुहुनेछ, हामी अपेक्षा गर्छौँ है।
हजुर।
अरू कुनै गीत गाउन मन लागेको छ फेरि?
कहाँ गए गाउँछु त?
ल ल त ल।
ए लाको माया दुई दिनमा चन्दा भो आउने जाने मूलबाटी बन्दा भो कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी। हजुर
कति मिठो कि। ल, एकदम मिठो छ होइन, एकदम यति मिठो स्वर छ, तर उहाँभित्र एउटा पीडा छ, एउटा वेदना छ।
हजुर
न बाबाको साथ छ, न आमाको माया छ, केही छैन। दर्शक महानुभावहरू, अब जति साथ सपोर्ट माया जति गर्ने हो तपाईँ हामीले नै गर्ने हो। बुढा भएको हजुरबा हजुरआमा त अब डाँडा माथिको त्यो घाम भइसक्नु भएको छ। त्यस कारणले गर्दा यो नानीको प्रतिभालाई अगाडि बढाउनको लागि साथ सपोर्ट पक्कै पनि यहाँहरूले दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म के भन्न चाहन्छु भने आफ्नो बालबच्चा जन्माइसकेपछि उनीहरूलाई उचित शिक्षा दीक्षा दिनुहोला, अल्पत्र त्यसरी नछोडिदिनु होला। यो सबै बाबा आमालाई मेरो यहाँबाट यो अनुरोध आग्रह जे भने पनि यो रह्यो नै। र नानु, एकदमै तपाईँ मिठो गीत पनि गाउनु हुँदो रहेछ होइन, तपाईँका गीतहरू हामीले हाम्रो दर्शकहरूलाई सुनाइसक्यौँ है।
हजुर
के छ अरू केही भन्नुपर्ने केही छ?
हजुर। अनि मलाई सबैले सहयोग गरिदिनु होला। अनि आमा बाबाले चाहिँ अब आफ्नै भविष्य हेर्नुभयो, हाम्रो चाहिँ हेर्नु भएन।
हो, एकदमै तपाईँले सही कुरा यहाँनिर भन्नुभयो।
अनि
आमा बाबाले तपाईँलाई जन्माउनु भयो होइन, केही समय हुर्काउनु भयो होला, तर आफ्नो दायित्व पुरा गर्नु भएन है।
आफ्नो तर हुर्काउनु भयो, 4 वर्षसम्म आफैसँग पाल्नुभयो। अनि
हो, त्यस पछाडि उहाँहरू आफ्नै लाइनतिर लाग्नुभयो होइन।
छोरा
बच्चालाई जन्माएर यसरी कसैले यो अवस्थामा ल्याएर नछोडिदिनु होला। अब अरू कुराहरूले भनेको छुट्टै कुरा, तपाईँको बाबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, तर तपाईँ बाबा र आमाको दुइटैको माया साथ तपाईँले केही पाउनु भएको छैन होइन।
र हजुर हजुर
तपाईँ बाबा र आमाको त्यो साथ, त्यो तडपाई, आमाको माया बाबाको माया जब तपाईँले बुझ्ने बेला हुनुहुन्थ्यो, तपाईँलाई उहाँले चटक्क छोडिदिनु भयो।
हजुर।
तपाईँको बहिनी कति वर्ष हुनुहुन्थ्यो तपाईँको बा आमाले छोड्दाखेरि?
मेरो बहिनी चाहिँ 2 वर्षको थियो अनि म 4 वर्षको।
2 वर्ष।
आमाले बहिनीलाई 5 वर्षसम्म पाल्नुभयो। अनि
ए, आमाले लिएर जानुभयो, 5 वर्षपछि फेरि फिर्ता ल्याइदिनु भयो।
हजुर हजुर
यस्तो चाहिँ कसैले नगरिदिनु होला दर्शक महानुभावहरू। आफूले बच्चा जन्माइसकेपछि उनीहरूको कर्म चाहिँ पक्कै पनि दिनुपर्ने छ, दिनुहोला। म यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। र आज यो नानीको कुरा, यो प्रतिभा सुनिरहँदाखेरि अलिकति भावविह्वल पनि भयो, बिचमा मलाई पनि अलिक कता कता मन दुखेको महसुस भएको छ। तपाईँलाई भिडियो हेर्दा पक्कै पनि तपाईँलाई पनि त्यस्तै लागेको होला। र आजको यो नानीको प्रतिभा कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई लेखिदिनु होला कमेन्ट मार्फत, कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला भन्दै आजको यो बसाइबाट नानीसँगै म प्रमोद भट्ट पनि छुट्छु। नमस्कार।